Guys, good morning, welcome back to my new vlog। र आज पनि मैले छुट्टी लिइसकेको छु, किनभने हिजोदेखि नै मलाई सन्चो छैन। र अरू के भनौँ, मैले राति चाहिँ रातभरि सुत्न पाएन। खै हिजोदेखि नै मलाई के भएको छ आफै थाहा छैन। अनि त्यसपछि मैले कति 1 बजे रातिमा मैले मेल गरेको अफिसमा, अनि त्यसपछि 3 बजीतिर लगभग सुतेको। अहिले चाहिँ 9:30 भइसकेको छ। आज फोहोरको गाडी पनि आएको थियो होला, तर म ढिला उठेको छु अनि गाडी पनि निस्किसक्यो होला, गइसक्यो होला। अब फेरि बुधबारको आउँछ। र मर्निङमा हेर्नुहोस्, हाम्रो एरिया घाम लागेको छ राम्ररी, अनि अहिले चाहिँ शान्त रहेको छ। अब चाहिँ यो बाटोमा भिड हुन्छ, अफिस टाइम हुन लाग्यो नि अब। र अहिले चाहिँ फोहोरको गाडी चाहिँ आएको छैन अहिलेसम्म। टाइममै उठेँ, अब चाहिँ पहिला फोहोर निकालिदिन्छु अनि चिया बनाउँछु। र आज चाहिँ म भनेको थिएँ कोठाबाट निस्किँदिनँ, र चाहिँ म 2 बजे निस्केको, अहिले 5:30 भइसकेको छ। र कोठाबाट निस्किँदा घाम लागेको थियो, अहिले चाहिँ न त घाम छ, चिसो हावा चलिरहेछ। र म चाहिँ अहिले छिटो छिटो हिँडिरहेको छु, कोठा गइरहेको छु। चिसो चिसो हावा चलिरहेछ यहाँ। अनि धेरै दिनपछि आएको यतातिर, अब चाहिँ 1 महिनापछि म आउँछु यतातिर घुम्नलाई, किनभने अब इलेक्सन आउन लाग्यो, घर गइरहेको छ सबजना। मेरो चाहिँ छुट्टी दिँदैन, छुट्टी दिँदैन। अब चाहिँ दिन्छ होला 15 गतेपछि। अब हेरौँ घर कहिले जान्छु म। सबजना चाहिँ गइरहेछ, आफू पनि घर जान मन लागिरहेछ, तर जाने कहिले थाहा छैन। र अहिले चाहिँ म सर्टकट बाटो हिँडिरहेको छु र बाटो बाटो नै छ यतातिर। यो खेतको बाटो भएर जान्छु म आज पनि, किनभने छिटो पुग्छु। र मेन रोडमा चाहिँ हावा पनि धेरै चलिरहेछ, त्यही भएर। र अहिले चाहिँ सनसेट पनि भइसकेको छ अलरेडी। र म चाहिँ जाँदैछु। यहाँ बच्चाहरू खेलिरहेछ अनि घुँडा, हामीहरूमा घुँडा भन्छ, यहाँ आगो तापिरहेछ, मान्छेहरू साग टिपिरहेछ हेर्नुहोस्। र यहाँको खेतमा हेर्नुहोस् गहुँ र बाटो हेर्नुहोस्, सर्टकट बाटो। हिजो चाहिँ यताको बाटो गएको थिएँ, आज चाहिँ यहाँको बाटो जान्छु म। क्या दामी भ्यू देखिन्छ हेर्नुहोस्। अहिले पनि आज पनि पहाडहरू देखिँदैन र यस्तो चिसो हावा चलिरहेछ यहाँ कि के भनौँ। म चाहिँ हिँडिरहेको छु यस्तै। र आज चाहिँ म अफिस गइसकेको भए राम्रो हुन्थ्यो, तर अफिस गइनँ, सबभन्दा ठुलो गल्ती गरेँ आज। र मलाई चाहिँ 1 मन्थमा 2.5 डेज छुट्टी हुन्छ अफिसबाट। मेरो 2 डेज अलरेडी कटिसकेको छ। अब बिरामी पर्छु भने मलाई छुट्टी दिँदैन, त्यसको टेन्सन भइरहेछ। अहिले 5 दिन बाँकी छ अझै यो मन्थको, र छुट्टी एक दिन चाहिँ मलाई चाहिन्छ नै। हेरौँ, त्यस्तो बिरामी चाहिँ नपरौँ। र यहाँको सर्टकट बाटो। र आजबाट T20को म्याच पनि स्टार्ट भइसकेको छ। र आज चाहिँ फर्स्ट टाइम मैले म्याच देखिनँ, किनभने मलाई लाइभ हेर्नको लागि पनि 1000 जति खर्च पर्छ डाटा लिनमा र अरू त्यो हेर्नलाई। अहिले चाहिँ चोकमा पुगिसकेको छु म। र आज चाहिँ म उसलाई खोज्नलाई 4वटा एटिएम गएँ, के भनौँ, एनआइसी गएँ, सिद्धार्थ गएँ, प्रभु ब्याङ्क गएँ, अनि अर्को चाहिँ लक्ष्मी पनि गएँ। अनि त्यसपछि त्यो चाहिँ ब्याङ्कभित्र थियो, म एटिएमभित्र खोजेर आएको हो त्यसलाई। र यहाँको चाहिँ एउटा एटिएम भयो, एउटा उता भयो, दुईवटा उता भयो, सबै एटिएममा त्यसलाई खोजेर। र आज चाहिँ पुरै चोकमा घुमेर अहिले चाहिँ खाँदैछु, म नास्ता गर्दैछु। अनि त्यसमा पनि 2 PM। हेर्नुहोस्, यो छ आजको मेरो नास्ता र 6 बजे खाँदैछु म। यो चाहिँ 2 PM। गजबको पिरो। हेर्नैमा यस्तो रातो देखिन्छ, खानामा चाहिँ झन् कस्तो होला पिरो। र आजको भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। तबसम्मको लागि bye bye and see you।